सो त्यस्तै गरी हार्टको जुन हामीले योभन्दा अगाडि पढ्यो हार्ट एट्याकको बारेमा टोटल पढेको थियो, रिस्क फ्याक्टर, प्रिभेन्टिभ मेजर र प्रिभेन्टेसन है, जसमा टेस्टहरू के के गरिन्छ त यो कुरा एकचोटि अझै रिभाइज गरिदिउँ, एकदम भेरी इम्पोर्टेन्ट छ, इक्जाममा पनि सोधिरहेको हुन्छ, जुन चाहिँ हामीले रियल लाइफ बेस पनि यो इन्फर्मेसन जानकारी एकदम इम्पोर्टेन्ट छ है। सो फर्स्टमा हामीले के गर्नु पर्यो भन्दाखेरि हार्ट एट्याक पत्ता लगाउनको लागि ब्लड टेस्ट गरिन्छ अरे, जसमा के देखिन्छ त कोलेस्ट्रोलको लेभल यानि फ्याटको लेभल कति छ, त्यो लेभल के हुन्छ जब एक्सेसिभ हुन्छ it may cause the plaque formation. Plaque भनेको के हो रे, यो फ्याटहरू के हुन्छ त हाम्रो आर्टरीको वालमा डिपोजिसन हुन्छ, जसले गर्दा के हुन्छ त यो बिस्तारै बिस्तारै बाटोलाई साँघुरो फर्मेसन हुन्छ र प्लाकीको फर्मेसन हुन्छ र बाटोलाई साँघुरोपन बनाइन्छ, which may cause the obstruction in the blood flow. So that's why blood test is necessary. Heart एट्याकको त्यस्तो केही समस्या छ भने हामीले ब्लड टेस्ट गरेर हेर्न सक्छौँ, बिपीहरू रेगुलर चेक गरेर हेर्न सकिन्छ। पल्सको रेट कति छ नर्मल हामीले भनेकै छ 70 देखि 80 चाहिँ पर मिनट हुन्छ पल्सको रेट, 72 नर्मल हामीले एभरेज मानेर भन्न सक्छौँ। इसिजी अनि इलेक्ट्रोकार्डियोग्राम। इलेक्ट्रोकार्डियोग्राम भनेको यस्तो एउटा पेपर हो जसमा के गरिन्छ त हार्टको पम्पिङ एक्सन कस्तो छ त्यसलाई चाहिँ देखाउने काम गर्छ है, केमा रिप्रेजेन्ट गर्छ त इसिजीमा है। सो यति थाहा भयो। इकोले के गर्छ भन्दाखेरि हार्टको कन्डिसन कस्तो हो, त्यसमा भएको मसल्सहरू कस्तो हो हैन, त्यसमा भएको भेन्ट्रिकलहरू के कस्तो कन्डिसनमा गरिरहेको छ, इको गरिन्छ हार्टको साउन्डहरू सुन्न, त्यसमा केही अब्स्ट्रक्सन छ कि त्यसको टिस्युमा केही ड्यामेज छ कि भनेर इको गरिन्छ। इलेक्ट्रोकार्डियोग्राम भयो। इसिजी भनेको के हो त एउटा पिस अफ पेपरमा यसरी देखाइन्छ है। सो जसमा पिक्युआरएसटी भन्ने, पिक्युआरएसटी के हुन्छ त पिक्युआरएसटी सेगमेन्ट हुन्छ, यो भयो तपाईँको PQRT। So ST से पिक्युआरएसटी भन्ने सेगमेन्ट हुन्छ, यसरी एउटा पेपरमा देखाइन्छ। यो इसिजी भनेको त तपाईँले त सबैले थाहा होला हैन, PQRST। यसमा के हुन्छ हार्ट एट्याकको केसमा प्रायः के हुन्छ यो एसटी सेगमेन्ट अलि माथिसम्म गएर इलिभेसन भएको देखिन्छ। सो एन्जियोग्राफ भनेको यस्तो ग्राफ हो जसमा के हुन्छ त एन्जियोग्राफी गर्ने एउटा प्रोसेस हो। एन्जियोग्राफीमा के हुन्छ यो यस्तो टेक्निकल प्रोसेड्युर हो जसमा के गरिन्छ एन्जियोग्राफीमा which examine the blood flow obstruction in the coronary artery. हाम्रो हार्टमा भएको साना साना यसरी के हुन्छ त आर्टरी हुन्छ हो, साना साना आर्टरीमा कतै अब्स्ट्रक्सन त भएको छैन। सो त्यो एउटा टेक्निकल प्रोसेड्युर अथवा मेडिकल प्रोसेड्युरलाई हामीले के भन्छौँ त एन्जियोग्राफी भन्छौँ। सो एन्जियोग्राफीको जुन एक्सरे हुन्छ नि, एक्सरे एउटा पिस अफ पेपरमा देखाइन्छ हार्टको कन्डिसन के कस्तो छ, त्यो पिस अफ पेपरको नाम के हो त एन्जियोग्राफ भनेर हामीले भन्न सक्छौँ। ग्राफ पेपर जस्तै हो कि त्यो ग्राफमा रिप्रेजेन्टेसन गर्छ, यसमा कुनै अब्स्ट्रक्सन छ कि यो आर्टरीमा कुनै अब्स्ट्रक्सन छ कि छैन भनेर, कुनै रोकावट छ कि छैन, ब्लड फ्लो प्रोपर रूपमा भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ देखाइन्छ। र सिटी स्क्यान, कम्प्युटर टोमोग्राफी भनेर भन्न सक्छौँ। एमआरआई भनेको एमआरआई र सिटी स्क्यान यिनीहरूले के गर्छ त हार्टको हरेक सानो सानो टिस्यु, सानो सानो क्यापिलरिज, सानो सानो एकदम मसिनो आर्टरीहरूलाई रिप्रेजेन्टेसन गर्न कुनै उता अब्स्ट्रक्सन छ कि छैन भनेर उनीहरूको एकदम पुरा क्लियर इमेज देखाइदिन्छ है सिटी र एमआरआईमा। जस्तै टाउको सिटीहरू गर्नु, सिटीले के गर्छ त त्यसमा रेडिएसनहरू एकदम high power of radiation use गरिन्छ, हरेक सानो सानो बोनहरूमा पनि एकदम हाइली पेनिट्रेसन गरेर त्यहाँको सेल टिस्युहरू मजाले देखाउन सक्छ है। सो त्यसपछि हामीले के पढेको थियो एन्जियोग्राफी। एन्जियोग्राफी भनेको एउटा यस्तो मेडिकल प्रोसिड्युर हो which examining the area of the blood flow, भनेको कतै चाहिँ आर्टरीमा ब्लड ब्लकेज त भएन, यो आर्टरीमा बगिरहेको ब्लड, यो आर्टरीमा ब्लड बगिरहेको थियो अरे नर्मल रूपमा। सो यहाँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ प्लाकी फर्मेसनले गर्दा के हुन्छ त यो बाटो साँघुरो भइदिन्छ र अब्स्ट्रक्सन गराउने प्रोसेस हुनसक्छ, which may cause the heart attack. So angiography भनेको यस्तो मेडिकल प्रोसिड्युर हो which examine the blockage of blood flow in the artery, भनेको कोरोनरी आर्टरीमा कतै ब्लकेज छ कि ब्लड फ्लो भइरहेको छ कि छैन भनेर एक्जामिन गर्ने प्रोसिड्युरलाई हामीले के भन्छौँ त एन्जियोग्राफी भन्छौँ। सो एन्जियोग्राफी भन्ने एउटा एक्सरे देखाइन्छ, त्यो एक्सरेको इमेज जेमा जुन पेपरमा सिट अफ पेपरमा देखाइन्छ that is called एन्जियोग्राफमा देखाइन्छ है। सो एन्जियोग्राफ, एन्जियोग्राम। अब एन्जियोग्राम भनेको के हो, त्यो पेपरलाई एन्जियोग्राफ भनिन्छ र एन्जियोग्राम भनेको के हो, एक्सरेको जुन इमेज देखाइन्छ, जस्तै हामीले भिडियो एक्सरे गर्छौँ कि नै, सो एउटा पेपर दिन्छ, त्यो पेपरमा भिडियो एक्सरेको के कस्तो इमेजहरू देखिन्छ न, सो त्यो एन्जियोग्राम भनेको एक्सरेको इमेज हो। एन्जियोग्राफी गरिसकेपछि त्यसमा के कस्तो इमेज देखायो त, यहाँ भएको हार्टमा कति ब्लकेज छ कि यो आर्टरीहरू कति, पुरा यसको इमेज क्लियर देखाइदिन्छ है, पुरै छापेर फोटो जस्तै। र कोरोनरी एन्जियोप्लास्टी जुन चाहिँ एकदम भेरी इम्पोर्टेन्ट छ, जुन चाहिँ कोरोनरी एन्जियोप्लास्टी स्टेन्टिङ भनेको के हो, यो यस्तो मेडिकल प्रोसिड्युर हो which makes the blood flow in our Heart, which यसले के गर्छ त हाम्रो हार्टमा ब्लड फ्लो अब्स्ट्रक्सन छ भने त्यसलाई के गर्छ त क्लियर गर्ने काम गर्छ है। कोरोनरी एन्जियोप्लास्टी यानि कोरोनरी आर्टरीमा के गर्छ त एन्जियोप्लास्टी चाहिँ पेस्ट गर्छ। स्टेन्टिङ भनेको के हो त? अब हेर्नु है, यो हाम्रो हार्टमा भएको यो सानो एउटा कोरोनरी आर्टरी भयो है। यो कोरोनरी आर्टरीबाट के भइरहेको थियो त हार्ट चाहिँ मजाले बगिरहेको थियो, ब्लड फ्लो बगिरहेको थियो। तर के हुन्छ प्लाकीहरू बिस्तारै बिस्तारै कहिलेकाहीँ के भइदिन्छ त प्लाकी यानि कोलेस्ट्रोलहरू डिपोजिसन गरेर यो बाटोलाई साँघुरो बनाइदिएको हुन्छ। सो यसमा के गर्छ, यो बाटो साँघुरो भइसकेपछि राम्रो फ्लो हुन सक्दैन, which may there is the causes of केही गाह्रो समस्याहरू क्रिएट गर्छ जसलाई हार्ट एट्याकको रूपमा हामीले हेर्न सक्छौँ। सो यसमा के गर्छ भन्दाखेरि एउटा स्टेन्ट, एउटा के हुन्छ डाई भनेको स्पेसल टाइप अफ डाई, एउटा थिन पातलो एकदम मेटल क्रिएट गर्छ। कसरी क्रिएट गर्छ भन्दाखेरि हाम्रो एउटा भेन हो है, हातको यो क्या यहाँ सेफालिक भेन पनि भयो अथवा खुट्टाको भेनबाट के हुन्छ त आर्टरी खुट्टाको भेनबाट एउटा सानो पिस अफ पेपर पातलो एकदम मेटल के हुन्छ छिराइन्छ है। सो पातलो त्यो मेटल छिराइसकेपछि त्यो एक्जामिन गर्छ, त्यहाँ मेसिनमा हेरिरहेको हुन्छ कहाँ गइरहेको छ, त्यो एकदम बेन्ड गर्दै बिस्तारै क्याथेटर लिएर, यो क्याथेटर लिएर के गरिन्छ त यो हाम्रो भेनमा छिराइसकेपछि त्यो भेनबाट छिर्न हुन्छ, खुट्टाबाट पनि छिराउन पाइयो। अर्को के भयो त हाम्रो हातको जहाँ सुइटेबल हुन्छ त्यहाँ चाहिँ मेडिकल डक्टरले पहिला सेट गर्छ है। सो बुझ्नुभयो, फर्स्ट स्टेप भनेको के हो त आर्टरी, हाम्रो खुट्टाको कुनै आर्टरी भेनमा त इम्प्योर ब्लड हुन्छ। सो उनीहरूले के सुइटेबल गर्छ भन्दाखेरि के पहिला कोरोनरी आर्टरीमा पुग्नको लागि आर्टरीमा एउटा सुइटेबल आर्टरी चाहिँ उनीहरूले सिलेक्सन गर्छ। जस्तै हातको आर्टरीबाट छिराउन पनि पाइयो, खुट्टाको आर्टरीबाट पनि उनीहरूले के गर्छ एउटा थिन एउटा पातलो एकदम मेटल अथवा डाई चाहिँ इन्सर्टेड गर्छ क्याथेटर। यो क्याथेटर इन्सर्ट गरिसकेपछि under the scope, under the supervision of the microscope र मेसिनको सुपरभिजनमा के गर्छ त्यो बिस्तारै भित्र पठाउँदै जान्छ। त्यो बिस्तारै पठाउँदा क्रममा के हुन्छ हार्टमा पुग्छ र हार्टमा हेर्छ कहाँ ब्लकेज छ है। सो ब्लकेज भइरहेको छ, अब यो हार्टमा एउटा आर्टरी छ अरे, यो हार्टमा आर्टरीहरू के भयो त यहाँ चाहिँ अब प्ल्याकी फर्मेसन भएर यसरी बाटो चाहिँ अलि साँघुरो भयो। सो बाटो साँघुरो भइसकेपछि के गर्छ त यसले अब यो आउँछ, यो स्पेसल टाइप अफ मेटल आउँछ र यसमा के हुन्छ भन्दाखेरि एलोङ विथ ब्यालुन र एउटा स्टेन्ट भनेको पातलो स्टेन्ट यानि स्प्रिङ जस्तो हुन्छ, त्यो स्टेन्टलाई गएर त के गरिन्छ स्प्रिङ हुन्छ, त्यो स्टेन्टलाई भित्र छिराइन्छ। सो यो स्टेन्टमा के हुन्छ त स्प्रिङ आयो हो, यसरी स्प्रिङ आयो। सो यसमा के हुन्छ ब्यालुन हुन्छ। अब यहाँ बाहिर भित्रबाट के हुन्छ त ब्यालुन, यो स्टेन्टमा भित्र के हुन्छ ब्यालुन। जब ब्यालुनको त्यहाँबाट हावा छिराइन्छ, हावा छिराइसकेपछि ब्यालुनलाई इन्फ्ल्याट गरिन्छ यानि फुलाइन्छ है। सो ब्यालुन फुलाइसकेपछि के हुन्छ त यसको साइज चाहिँ अब यो स्प्रिङको साइज के भयो त बढ्ने भयो। सो बढ्ने क्रममा के गर्छ त यो स्प्रिङ चाहिँ अलिक ठुलो हुन्छ हो, यसरी ठुलो हुन्छ। यो स्प्रिङ के भयो त ठुलो भयो, यहाँबाट मजाले ब्लड फ्लो हुन थाल्यो है। स्प्रिङ पुरै ट्युब लाइक स्ट्रक्चर यानि पाइप जस्तै हुन्छ। यानि अब यसले के गर्छ यो प्लाकीहरूलाई अलिक च्यापिदिन्छ है। च्यापिसकेपछि त यो बाटो त एकदम खुल्यो। अब खुलिसकेपछि त्यहाँ के हुन्छ यहाँबाट ब्लड, अनि अब यो एकचोटि यो हालिसकेपछि अब बिस्तारै त्यो क्याथेटर अथवा डाई के गरिन्छ त निकालिन्छ र यो स्टेन्टलाई, स्टेन्ट भनेको स्प्रिङ एउटा जुन पातलो मेटल खालो हुन्छ त्यो स्टेन्टलाई के गरिन्छ त भित्रै छोडिदिन्छ है। सो भित्र छोडिसकेपछि के गर्छ त यो आर्टरीमा भएको ब्लड फ्लो अझ अब चाहिँ अब्स्ट्रक्सन हुने चान्स के भइदिन्छ त एकदमै कम भइदिन्छ है। बुझ्नुभयो यो फिजियोलोजी। यहाँ के हुन्छ स्टेन्ट लगायो है, स्टेन्ट लगाइसकेपछि के हुन्छ त यहाँ भएको त प्लाकी भनेको एउटा फ्याट त हो, मसल्स सरी प्लाकी भनेको एउटा कोलेस्ट्रोलको के हुन्छ त थुप्रा त हो, त्यसैले मजाले च्यापिन्छ र यो स्प्रिङ भित्रै छोडिदिन्छ, ब्यालुन फुलाइन्छ। ब्यालुन फुलाइसकेपछि यसको साइज स्प्रिङको स्टेन्टको साइज पनि बढ्छ र यसले के गर्छ बाटो पुरै च्याप क्लियर खोलिदिन्छ। क्लियर खोलिसकेपछि यहाँबाट ब्लड फ्लो सुरुवात हुन थाल्छ है। सो यसरी मैले चित्रमा पनि देखाइदिएको छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है। सो नेक्स्ट, अब नेक्स्ट कुरा गरौँ है। अब हेरौँ है कोरोनरी बाइपास हार्ट सर्जरी कसरी हुन्छ त यो पनि थाहा भयो। Artery surgery, coronary artery bypass surgery CABG हामीले भन्न सक्छौँ। यहाँ के हो coronary artery bypass surgery CABG short फर्ममा हामीले भन्न सक्छौँ। It is a emergency एउटा के हो त सर्जरी हो। It is a medical एउटा इमर्जेन्सी मेडिकल प्रोसिड्योर हो which is done in case of the heart attack. भनेको सडन कसैको हार्ट एट्याक भयो, ब्लड फ्लो भइरहेको छैन, मान्छे एकदम फेन्ट छ, पुरै एक्सेसिभ चेस्ट पेन छ, औषधिले काम गरिरहेको छैन, त्यस्तो अवस्थामा के हुन्छ त? अब इमर्जेन्सी कन्डिसनमा गरेन भने के हुन्छ त? यो हार्टमा भएको, जब हार्टमा यहाँबाट ब्लड फ्लो भएन भने, यहाँबाट अब्स्ट्रक्सन भयो भने यहाँको टिस्युहरू के हुन्छ त? टिस्युहरू त हट अक्सिजनेटेड ब्लड पाएन। जब अक्सिजनेटेड ब्लड चाहिँ एब्सेन्ट भयो भने यिनीहरू यहाँ के हुन्छ त? नेक्रोसिस यानि सर्न कुहिन सुरुवात हुन्छ है। नेक्रोसिस भनेको के हो त? कुहिन थाल्छ, which is called myocardial infarction भन्छौँ। त्यसकै ट्रिटमेन्ट के हो त? यो कोरोनरी आर्टरी बाइपास सर्जरी। यसमा के हो बुझ्नु भन्दाखेरि बाइपासको मिनिङ के हो भन्दाखेरि जस्तै कुनै बाटो छ अरे, यो रोडमा जस्तै काठमाडौँको बाटो अथवा कुनै सिटीको बाटो हो, यो रोडमा चारैतिर एकदम के हुन्छ त? गाडी नै गाडी छ, पुरै मान्छे नै मान्छेको भिड छ भने हामीले के गर्छौँ? तपाईँ आफै भन्नुहोस्। यहाँबाट के हुन्छ त? एउटा बाइपास रोड, बाइपास रोड भनेको के हो त? पछाडि गल्लीको बाटो हो, एउटा अल्टरनेटिभ बाटो हामीले सिलेक्सन गर्छौँ। यहाँबाट त अब हामीले गाडी लिएर जान सक्दैनौँ, एकदम भिडभाड छ, मान्छेको भिड छ, एकदम चक्का जाम छ भने हामीले अल्टरनेटिभ बाटो जुन चुज गर्छौँ नि, त्यो बाइपास रोड बनेर बाइपास गएर जाउँ न, अगाडि घुमेर जाउँ भनेर भन्छ नि त अल्टरनेटिभ बाटो। त्यसैको नाम के हो त? बाइपास सर्जरी। हामीले बुझ्न सक्छौँ, अल्टरनेटिभ बाटो बनाइदिन्छ के। के हुन्छ त? जस्तै यो अब यो हार्टमा मजाले ब्लड फ्लो भइरहेको छ है, यो हार्टमा के छ त? मजाले ब्लड फ्लो भइरहेको थियो। अब यहाँ आयो बाटो अब्स्ट्रक्सन, यहाँ बिचैमै बाटो अब्स्ट्रक्सन गराइदियो। सो ड्यु टु the यो कसले अब्स्ट्रक्सन गराउने हो त? थ्रोम्बसहरू, यानि प्ल्याकीको सानो सानो टुक्रा हुन्छ नि, which is called as thrombus. त्यो थ्रोम्बसहरू आएर यो आर्टरीमा चाहिँ के भयो त? ब्लकेज गराइदियो। अब ब्लकेज गराइसकेपछि यहाँबाट त ब्लड फ्लो आइरहेछ, यहाँ जान पाइयो, तर यो अगाडि जान पाइन्छ त? अगाडि जान पाइएन भने के हुन्छ त? यहाँ चाहिँ यो सेल्सहरूले त यहाँ भएको टिस्युहरू, कार्डियक टिस्युहरूले के त अक्सिजनेटेड ब्लड पाएन भने यो के हुन्छ त? यिनीहरू पम्प गर्न, यानि यिनीहरूले आफ्नो रोल निभाउन पम्पिङ एक्सन गर्न के भइदिन्छ त? स्टप गरिदिन्छ। सो अब यसको परिणाम के देखिन्छ त? हामीलाई मान्छे अन the spot मार्न पनि सक्छ, मर्न सक्छ। सो यसको नाम अर्को के हो त? Open heart surgery. अब यसले के गर्छ त? पहिला हाम्रो चेस्टको यो बाहिरको सर्फेसलाई मजाले चिर्छ, चिरेर के हुन्छ? लेफ्ट साइडमा देख्छ हार्ट कहाँ छ। सो अन्डर the examination गरिसकेपछि एन्जियोप्लास्टिक अथवा कुनै एन्जियोप्लास्टिक मजाले पहिला एक्जामिन गरेर हेर्छ ब्लकेज कहाँ छ। ब्लकेज गरिसकेपछि के हुन्छ त? हाम्रो खुट्टाबाट कुनै एउटा आर्टरी अथवा भेन के गरिन्छ त? यसमा एउटा हेल्दी ब्लड भेसल्स, एउटा सानो एउटा नली के हुन्छ त? हाम्रै बडीबाट चाहिँ के गर्छ त? इन्सर्ट गरिन्छ, यानि निकालिन्छ। जस्तै खुट्टामा के हुन्छ? ब्लड भेसल्सहरू टन्नै हुन्छ, यहाँबाट पनि ब्लड भेसल छ, यहाँ पनि ब्लड भेसल छ होइन, यहाँ फेरि यहाँबाट पनि ब्लड भेसल छ हो। सो यहाँबाट पनि ब्लड भेसल छ। यिनीहरूले के गर्छ? यो ब्लड भेसल्स निकालेर यहाँबाट जुन अल्टरनेटिभ हुन्छ नि त, यो ब्लड भेसल निकाले पनि त यहाँबाट मजाले ब्लड फ्लो भइरहेको हुन्छ नि, यो थुप्रै ब्लड भेसल्सहरू। सो हाम्रै बडीबाट, हातको बडीबाट अथवा खुट्टाको बडीबाट, प्रायः खुट्टाबाट के हुन्छ त? एउटा सानो ट्युब लाइक स्ट्रक्चर, एउटा सानो पाइप झिक्छ है। पाइप भनेको के हो बाबु? नली हो क्या, एउटा सानो नली काटेर झिक्छ। सो यो नली एउटा सानो साइजमा काटे पनि भयो, किनभने हात एउटा मुक्का जति त हो। सो त्यो सानो एकदम के हुन्छ त? धेरै ठुलो डोरी जस्तो काट्ने होइन है, एउटा सानो यहाँबाट यति काटेर निकाले भइहाल्यो त, 1-2 इन्चीको है। सो यति इन्चीको निकाल्छ। सो यसले के गर्छ भन्दाखेरि यो पाइपलाई निकालिसकेपछि यो ब्लड भेसल्स यानि यो ट्युब लाइक स्ट्रक्चर बनेको पाइप हो, ब्लड भेसल्स हामीले भन्छौँ नली। यो नली निकालेर के गर्छ त? हाम्रो अब बाटो बनाउनु पर्यो ब्लड फ्लोको लागि। अब के गर्छ भन्दाखेरि यो एउटाबाट यहाँबाट जोडे पनि भयो अथवा यहीँ के गर्छ त? एउटा प्वाल बनाइदिन्छ। यहाँ प्वाल बनाएर यो नली जोडिन्छ, नली जोडेर के हुन्छ त? वरिपरि यसरी सिलाइन्छ है। सो सिलाउने प्रोसेसको नाम के हो त? सो सबैलाई थाहा हो कि नै? सो यसलाई हामीले के भन्छौँ त? टक्का हान्नु है। सो टाका हानिन्छ अनि मजाले सिलाइसकेपछि के हुन्छ त? यो नली ल्याएर अब ठ्याक्कै के गरिन्छ त? यो नली ल्याएर यहाँ चाहिँ अब यसको ठ्याक्कै अगाडि जोडिदिन्छ, यहाँ आएर धारा चाहिँ खोलिदिन्छ। अब यहाँबाट डाइरेक्ट ब्लड फ्लो यहाँदेखि यहाँसम्म आयो, अब यो पछाडि गएन भने यहाँबाट यही ब्लड फ्लो एउटामा प्योर भएको ब्लड फ्लो के हुन्छ त? अब डाइरेक्ट यो अगाडि जान्छ, यहाँबाट यहाँ पनि जान भयो, यहाँ पनि जाने भयो। यो के हो त? बाइपास भनेको एउटा न्यू बाटो बनाइदिन्छ। A new pathway is discover to supply the blood toward the heart, inside the heart. हार्टमा के हुन्छ भन्दाखेरि ब्लड सप्लाई गर्नको लागि एउटा न्यू बाटो बनाइन्छ, which is called as bypass heart surgery भन्न सक्छौँ है। When the obstruction is created, जहाँ के हुन्छ अब्स्ट्रक्सनहरू कहिलेकाहीँ आइदिन सक्छ। यहाँबाट जोडे पनि भयो अथवा यहीको नलीको के हुन्छ एउटा सानो प्वाल काटिन्छ, यही नलीबाट के हुन्छ त यहाँबाट ल्याएर एउटा ब्लड भेसल्सहरू राखिदिन्छ। सो त्यहाँबाट पनि के हुन्छ ब्लड सप्लाई हुन सक्छ। सो एनी how के हुन्छ त ब्लड सप्लाई हुनु पर्यो। जब ब्लड सप्लाई हुँदैन it may cause the necrosis of the heart. हार्टको necrosis भएपछि हार्ट काम गर्न छोड्न बित्तिकै मान्छे के हुन्छ अन the spot मर्न सक्छ है। 24 आवर्समा 76 लिटर एक मिनटमा 5 लिटर जति ब्लड उसले फ्लो गरिन्छ है। सो 176 24 घन्टामा कति धेरै ब्लड फ्लो गर्नुपर्ने हुन्छ, ब्लड पम्पिङ गर्नुपर्ने हुन्छ भनेको आफैले थाहा पाउनु पर्यो। सो यसकै पार्ट एउटा मैले सानो, अब त्यसपछि यो गरिसकेपछि बाइपास हार्ट सर्जरी गरिसकेपछि मान्छेले के गर्छ, अन्डर the cardiac rehabilitation भनेको एउटा कार्डियक रिहेबिलिटेसन सुपरभिजनमा राखिन्छ। अब त्यसपछि चान्स हुने के हुन्छ, अब्स्ट्रक्सन हुने चान्स त पुरै नयाँ बाटो बनाइसकेपछि त बिचमा अब जाम हुने चान्स त हुँदैन। कहिलेकाहीँ धेरै गरुलो कामहरू गर्नु हुँदैन, हेल्दी डाइटहरू खुवाउने, अलिक ठिक्क ठिक्क रेस्ट चाहिँ बस्नु पर्यो होइन, धेरै गरुलो कामहरू नगर्ने, जङ्क फुडहरूलाई पुरै टोटली एभोइड गर्ने होइन। त्यसपछि फ्याटहरू कोलेस्ट्रोल लेभलको मेन्टेन गर्नु पर्यो होइन, धेरै बोसोहरू खानु भएन। त्यस्तो चाहिँ केही के हुन्छ सुझावहरू दिइन्छ र यसलाई अन्डर केयरमा केही दिनसम्म राखिन्छ अनि घर चाहिँ पठाइन्छ। सो यही हो ओपन हार्ट सर्जरी र एन्जियोप्लास्टिक। अरू केही डिटेल चाहिँ यसमा छैन, यति चाहिँ बेसिक बुझ्नु पर्यो जुन चाहिँ हाम्रो रियल लाइफमा पनि छ। सो कहिलेकाहीँ इक्जाममा सोध्यो भने चित्र बनाउनुहोस्, त्यसलाई एक्सप्लेन गरिदिनुहोस्, जे बुझेको कुराहरू एक्सप्लेन गर्नु होला। Then after आफूले लेखेको नोटहरू सजिलो हुन्छ। So make your note easily and keep going on. आफूले प्र्याक्टिस गर्नुहोस्, पढ्नुहोस्। हामीले के के अर्को भिडियो चाहिन्छ हेरिदिनु भयो, धेरै खुसी लाग्यो र केही भिडियो चाहिएमा कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद है।